15 चैतको तिनकुने घटनामा प्रहरीको गोलीले घाइते बनेका निर्दोष नागरिकहरू अहिले पनि उपचारको आशमा छटपटाइरहेका छन्। सरकारले घटनाको दिनै निशुल्क उपचारको घोषणा गरेको भए तापनि धेरै घाइतेले आफ्नै जेबबाट लाखौं रुपैयाँ खर्च गरी अस्पतालमा उपचार गराउन बाध्य भएका छन्। यसले गरिब परिवारको आर्थिक अवस्था अझै बिगारेको छ। काठमाडौँ मेडिकल कलेज, बीएनबी अस्पताल, सिभिल अस्पताल र ट्रमा सेन्टरमा बिरामी परेका यी बेगरवाहहरूको चिकित्सा खर्च तिर्न नसक्दा परिवारहरू सापट्टि आफन्तको सहयोग र यससम्म कि आफ्नो जग्गा बेच्ने विचार समेत गरिरहेका छन्। रामचन्द्र बुढाथोकी भन्छन्, मेरो हातले अब काम गर्दैन, परिवार कसरी पाल्ने? मालवाहक बोलेरो चलाएर परिवार पाल्ने रामचन्द्र बुढाथोकीको दाहिने हातमा गोली लागेपछि उनी काठमाडौँ मेडिकल कलेजमा भर्ना भएका छन्। उनकी पत्नी सावित्रा अस्पतालको बिल तिर्न पिरोलिएकी छिन्। सरकारले निशुल्क उपचार भनेको थियो, तर अस्पतालले पहिले पैसा तिर भन्दैछ। हामीले दिनभरि कमाएर बेलुका खाने मान्छे अब यो बिल कसरी तिर्ने, उनले आफ्नो पीरले बयान गर्छिन्। रामचन्द्रका चारजना साना छोराछोरी छन्। उनको हात निको नहुँदासम्म परिवारको खर्च कसले बोक्ने भन्ने चिन्ताले उनलाई सताइरहेको छ। रामहरि श्रेष्ठ भन्छन्, प्रहरीलाई पानी दिएको पापमा गोली खानु पर्यो। जडीबुटी चोकमा मोबाइल पसल चलाउने रामहरि श्रेष्ठलाई प्रहरीले पानी मागेपछि दिएकोमा उनलाई नै गोली लाग्यो। उनी अहिले बीएनबी अस्पतालमा उपचाररत छन्। उनका दाजु विवशले भने, हामीले भाइको उपचारमा 2.5 लाख खर्च गरिसकेका छौँ। सरकारले भनेको कुरा कहिले पुरा हुन्छ? रामहरिको पसल पनि बन्द छ। उनीहरूको काठमाडौँमा घर बनाउने सपना अहिले धुवाँ भएको छ। रेविका खत्री भन्छन्, मेरो खुट्टा नचल्ने भयो, भविष्य अँध्यारो भयो। उदयपुरकी रेविका खत्रीलाई गोलीले देब्रे खुट्टामा चोट पुर्यायो। उनको दुई पटक अपरेसन भइसकेको छ। उनकी दिदी अनिता भन्छन्, हामीले 3 लाख खर्च गरिसकेका छौँ। सरकारले भनेको क्षतिपूर्ति कहिले आउँछ? रेविका कलेज पढ्छिन्। उनको परीक्षा नजिकिँदैछ, तर उनी परीक्षा दिन सक्छिन् कि सक्दिनन् भन्ने अनिश्चित छ। दिल्ली प्रसाद लुइटेल भन्छन्, म मर्छु कि बाँच्छु थाहा छैन। भोजपुरका दिल्ली प्रसाद लुइटेलले काठमाडौँमा बस टिकट काउन्टरमा काम गर्थे। उनी अहिले ट्रमा अस्पतालमा छन्। उनको भाइ केदारले भने, हामीले 90,000 खर्च गरिसकेका छौँ। सरकारले केही गर्दैन भने हामी मर्ने तयारी गर्छौँ। सरकार भन्छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भने, हामी अस्पताललाई निर्देशन दिएका छौँ, बिल फिर्ता गरिनेछ, तर यो प्रक्रिया कति बेर लाग्छ भन्ने कुरा अझ स्पष्ट छैन। सरकारले गरेको घोषणा मात्रै हुँदैन, यसलाई कार्यान्वयन गर्नुपर्छ। घाइतेहरूको आँसु अहिले पनि बगिरहेका छन्। तपाईँको विचार के छ कमेन्टमा लेख्नुहोस्।